Hello, how do you do? Hello, how do you do? What is your name? What is your name?
My name is Sarah. My name is Gopi.
Nice to meet you. Nice to meet you. Hello, how do you do? Hello, how do you do? What is your name? What is your name?
My name is Vicky.
Nice to meet you. Nice to meet you. Hello, how do you do? Hello, how do you do? What is your name? What is your name? अब हामी एउटा वर्कसिट गरौँ। त्योभन्दा पहिला हामी आफ्नो औँलाको कसरत गर्छौँ। पहिला म तपाईहरूलाई गरेर देखाउँछु अनि त्यसपछि तपाईले पनि गर्ने प्रयास गर्नुहोला। हेर्नुहोस् त, मेरो यो हातको औँला। अब म यो औँलालाई कसरत गर्छु। ल, मैले सुरु गरेँ है त। हेर्नुहोस् त, 1, 2, 3, 4, 5। मैले 5 पटक गरेँ। अब तपाईँको पालो, तपाईँ र म सँगै गरौँ है त। 1, 2, 3, 4, 5। धेरै राम्रो। अब अर्को कसरत, अर्को चाहिँ हाम्रो दुईवटा हातलाई रब गरेर गर्ने कसरत। कसरी गर्ने हो म पहिला देखाउँछु। हेर्नुहोस् त, यो हातलाई यसरी सँगै राख्नुहोस् अनि यसरी रब गर्नुहोस्। मैले काउन्ट गरेँ है त। 1, 2, 3, 4, 5। अब तपाईँको पालो। अब हामी सँगसँगै गरौँ। 1, 2, 3, 4, 5। अब अर्को एक्सर्साइज यानि कि अर्को कसरत, यो पनि रब गरेरै पेन्सिलको सहायताले। हेर्नुहोस् त, मैले पेन्सिल लिएँ अनि यो दुईटा हातको बिचमा यसरी राखेर हामी के गर्छौँ? कसरत। हेर्नुहोस् त, पहिला म गर्छु है त। 1, 2, 3, 4, 5। अब तपाईँको पालो। ल, सँगै गरौँ है। हेर्नुहोस् त, 2, 3, 4, 5। तपाईँले पनि फेरि यसै गरेर यस्तो प्रकारको कसरतहरू गर्न सक्नुहुन्छ। अब हामी एउटा क्राफ्ट वर्क गर्दैछौँ। हातको सहायताबाट अनि कागजको प्रयोगबाट आज म तपाईँहरूलाई एउटा क्राफ्ट वर्क बनाउन सिकाउँदैछु। क्राफ्ट वर्क गर्नको लागि चाहिने सामग्रीहरू मैले पहिला नै तयार पारिसकेकी छु। हेर्नुहोस् त, paper, scissor, stapler, pencil, gum, यी सबै चिजलाई मैले तयार पारेर राखिसकेकी छु। अब म हातको प्रयोगबाट चाहिँ एउटा क्राफ्ट वर्क बनाएर देखाउँदैछु। मैले सुरु गरेँ। सबैभन्दा पहिला मैले एउटा कागजले, तपाईहरूले चाहिँ जुन कलरको अथवा जुनसुकै रङको प्रयोग पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यो कलरको पेपर प्रयोग गर्दैछु। यसलाई सबैभन्दा पहिला दुई भाग राखेर यसरी फोल्ड गर्नुहोस्। हेर्नुहोस् त, फोल्ड भयो। अब यसको माथि यो खुल्ला भाग यतापट्टि अनि बन्द भाग यहाँनिर राखेर चाहिँ तपाईँको हातलाई यसरी हेर्नुहोस् त कागजको माथि राख्नुहोस् अनि पेन्सिलको सहायताबाट छाप लिनुहोस् यसरी।
हेर्नुहोस् त, अब यो भागलाई बिस्तारै काट्नुहोस्। कैँचीको प्रयोग चाहिँ आफूभन्दा ठुलोलाई मात्र गर्न लगाउनुहोस्। अब बढी भएको पेपरलाई मैले साइडमा राखेँ, पछि हामीले यसको प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् त, यो यस्तो सेपको भयो। अब हामी के गर्छौँ, यसलाई चाहिँ पेस्ट गरिदिन्छौँ। यसको माथि यसरी ग्लु लगाउनुहोस् अनि यो र यसको माथि यसरी पेस्ट गरिदिनुहोस्। म यो पेपरको प्रयोगबाट एउटा गोलो सर्कल सेप कट गर्छु। अब अर्को एउटा ओभल सेप, सिधा पनि हजुरले काट्न सक्नुहुन्छ, होइन भने पेन्सिलको सहायताबाट पनि कट गर्न सक्नुहुन्छ। यसरी मैले कट गरेँ, नचाहिने चाहिँ मैले डस्टबिनमा फालिदिएँ। अब हेर्नुहोस् त, यसलाई यसरी यहाँ पेस्ट गरिदिनुहोस्। पहिला मैले सर्कल सेपलाई पेस्ट गर्दैछु। यसरी मैले पेस्ट गरेँ। अब बाँकी भएको साइडलाई चाहिँ मैले बिस्तारै यहाँ कट गर्दैछु। अघि नको मैले जुन बाँकी राखेको पेपरलाई फेरि सानो दुईटा स्ट्रेट लाइन सिधा कट गरेँ।
अब यो दुईटालाई मैले यो साइडमा यसरी पेस्ट गरिदिन्छु। यदि लामो लाग्छ भने तपाईँ यसलाई कट गर्न सक्नुहुन्छ। मैले यत्रो बनाएँ, हेर्नुहोस् त। अब मार्करको सहायताबाट म यहाँ आँखा बनाउँदैछु। म अब सानो सानो सर्कलहरू बनाउँदैछु। नचाहिने कागजलाई चाहिँ मैले डस्टबिनमा राखेँ। यसलाई म यसको भित्रपट्टि यसरी पेस्ट गरिदिन्छु। हेर्नुहोस् त, मैले बटरफ्लाई तयार बनाएँ। के को प्रयोगबाट? आफ्नो हातको प्रयोगबाट, हातको छापबाट। अब हेर्नुहोस् त, यसलाई बिस्तारै यसरी फोल्ड गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब म रिबनको प्रयोगबाट ह्याङ्गिङ गर्न जाँदैछु। तपाईँले स्ट्यापलरको पनि प्रयोग गर्न सक्नुहुन्छ, होइन भने ग्लुको पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ स्ट्यापलरको प्रयोग गर्दैछु। मैले यो यहाँनिर राखेँ अनि हेर्नुहोस् त, स्ट्यापलरको सहायताबाट यसरी स्ट्यापलर लगाएँ। यसै गरी यो साइडमा पनि तपाईँले यसै गरी स्ट्यापलर लाउन सक्नुहुन्छ। हेर्नुहोस् त, यसलाई यसरी ह्याङ गरेर पनि राख्न सक्नुहुन्छ। अनि अगाडिको भागमा चाहिँ तपाईँलाई जस्तो मनपर्छ त्यस्तो डेकोरेट पनि गर्न सक्नुहुन्छ। म चाहिँ साइडमा एउटा सानो फ्लावर बनाइदिँदैछु।
हेर्नुहोस् त, मैले बनाएँ। यसलाई मैले यसमा टाँसिदिएँ। एउटा सर्कल पनि बिचमा बनाइदिएँ। मैले नचाहिने पेपरहरू सबै डस्टबिनमा फालिदिएँ। हेर्नुहोस् त, मेरो क्राफ्ट वर्क सकियो। तपाईहरूलाई कस्तो लाग्यो? हेर्नुहोस् त, कागजको प्रयोगबाट अनि आफ्नो हातको छापबाट मैले तपाईहरूलाई राम्रो एउटा क्राफ्ट वर्क गर्न सिकाएँ। म तपाईहरूलाई एकचोटि खोलेर देखाइदिन्छु, हेर्नुहोस् है। कहिलेकाहीँ यसरी निस्किन पनि सक्छ, त्यही भएर मैले फेरि यसलाई स्ट्यापलर लाउँदैछु, होइन भने गमको सहायताले पनि गर्न सक्नुहुन्छ। मैले गम पनि लगाएँ। यसलाई यसरी फोल्ड गर्न सक्नुहुन्छ। तपाईहरूलाई यो मन पर्यो भने यस्तै प्रकारले यस्तो कार्डहरू बनाउन अथवा यस्तो क्राफ्ट वर्क बनाउन घरमा प्रयास गर्न सक्नुहुन्छ।